चिकित्सा शिक्षातर्फ पोस्ट ग्रेजुएट्स पीजी अध्ययनरत शिक्षकलाई निजी मेडिकल कलेजले सरकारी सरह निर्वाह भत्ता नदिएको भन्दै आन्दोलन चर्किएको छ। निजी मेडिकल कलेज सञ्चालकहरूले सरकारले स्रोतको सुनिश्चितता गरे आवासीय चिकित्सकहरूलाई आठौं तहको सुविधा दिन तयार रहेको बताएका छन्। आवासीय चिकित्सकहरूको निर्वाह भत्ता सरकारी चिकित्सकहरू सरह पाउनुपर्ने माग गर्दै 24 दिनदेखि आन्दोलन जारी राखेपछि मेडिकल कलेज सञ्चालकहरूले सरकारसँग स्रोतको सुनिश्चितता खोजेका हुन्। सरकारले स्नातक तहको सिट संख्या वृद्धि वा आर्थिक सहयोग गर्नुपर्ने उनीहरूको माग छ। यता स्वास्थ्य मन्त्रालयले चिकित्सा शिक्षा आयोगको निर्णय नमान्ने निजी मेडिकल कलेजहरूसँगको सहकार्यमा पुनर्विचार गर्ने चेतावनी दिएको छ। आन्दोलनरत चिकित्सकहरूले माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। यसै विषयमा छलफल गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिलविक्रम कार्की। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब विषयवस्तुमै प्रवेश गऱ्यौँ। आवासीय चिकित्सकहरू चैत 22 गतेबाट आन्दोलनमा छन्, यो अवस्था किन आयो?
अब यसको ब्याकग्राउन्ड के हो भने हामीले आवासीय चिकित्सकहरू जो मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त छन् उहाँहरूलाई एकरूपतामा सुविधा दिनुपर्छ भन्ने एउटा हाम्रो आवाज थियो र चिकित्सा शिक्षा आयोगले एउटा स्ट्यान्डर्ड के मान्ने भन्दा स्वास्थ्य मन्त्रालयले नेपाल सरकारको आठौँ तह जुन भनेको मेडिकल अधिकृतको तलब हो त्यो सरह चाहिँ दिनुपर्ने भन्ने हो। अब त्यसलाई स्ट्यान्डर्ड बनाइराख्दा पनि खास भन्नुहुन्छ भने रेजिडेन्टको अझ पुग्दैन, किनभने उहाँहरू त एक वर्ष सेवा गरेर अनुभव गरेर गएको हो, तर त्यसलाई स्ट्यान्डर्ड बनाउँदा युनिफर्म हुन्छ जो सरकारीमा पनि दिएको छ भनेर हामीले यो बनायौँ र 737 आजको रेटमा।
48,700 रुपियाँ। हजुर
र आज तपाईँको चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकबाट माघ 25 मा निर्णय भयो। निर्णय भएपछि निर्णय कार्यान्वयन गर्नुको सट्टा चिकित्सा शिक्षा आयोगले अब आउने पीजीको सेसनमा सरकारी सिटहरू मात्रै सार्वजनिक गरेर यो मुद्दालाई फेरि चाहिँ आगोमा घिउ थप्ने काम भयो। त्यो भएपछि यसले दुईटा शङ्का रह्यो। एउटा जो अब यो पीजीको कोर्समा छिर्नुपर्ने हो उहाँहरूको सिट घट्यो भनेर एउटा पक्ष पीजी एसपिरेन्टको रह्यो। दोस्रो के हो भने अब निजीले यसरी पढाउँदिन नै भनिराख्दाखेरि हामीले पैसा पाउँदैनौँ, किन 16औँ बैठकले सम्पूर्ण आवश्यक चिकित्सक भनेको छ भनेको अहिलेकाले हामीले नपाउने भनेपछि एउटा समूह अदालतमा जानु हो, एउटा समूह सडकमा आउनु हो। त्यसपछि पनि अझ निराशा लाग्दो के हो भने वैशाख 3 गते अर्को बैठक बस्यो चिकित्सा शिक्षा आयोगको र त्यो बैठकले एउटा कार्यदल बनाएको छ र त्यही बैठकमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भनेको छु भने यो कार्यदलको काम गर्नु अगाडि 16औँको कार्यान्वयनको सुनिश्चितता हुनु पर्यो, त्यसको कारणले आन्दोलन भएको हो।
हजुर,
र आन्दोलनको दुईटा कडी, एउटा आयोगको सूचना, दोस्रो यो आवश्यक चिकित्सकहरू के हुन्छ हाम्रो भनेर जाँदाखेरि गरिएको दुर्व्यवहारले गर्दाखेरि सडकमा आउनु पर्यो। र वैशाख 3 गतेको बैठकमा पनि मैले के भने ठिक छ, कार्यदलले काम गर्नु अगाडि उहाँहरूलाई चाहिँ पैसाको सुनिश्चितता गरेर सडकबाट फर्काउँ, किन 17औँको निर्णय अथवा 18औँको निर्णय कार्यान्वयन गरिराख्दाखेरि 16औँको निर्णय कार्यान्वयन नहुनु र राज्य मौन रहनु भनेको राज्यकै उपस्थिति र राज्यकै भूमिकामा चाहिँ शङ्का रह्यो। त्यस कारणले हामी अहिले सडकमा आएको।
यो हजुर आउनुभएको छ। जस्तो अब यो 16औँ बैठक चिकित्सा शिक्षा आयोगको 16औँ बैठकको निर्णयले गर्दा चाहिँ तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ भन्ने कुरा आइरहँदा त्यो आयोगको त्यो बैठकले चाहिँ भनेको कुरा निजी मेडिकल कलेजहरूले नमानेको भन्ने कुरा छ, त्यो नमान्न पाइन्छ त आयोगले गरेको कुरा?
होइन, यो त यस्तो हो, हेर्नुहोस्, अब राज्यको कानुन नमान्ने भन्ने त हुँदै हुँदैन, त्यो हुनै हुँदैन।
ऐनमा त त्यहाँ स्पष्ट छ फेरि,
राज्यले निर्णय गरेको
तर अब मानेनन् भन्ने छ नि त सरकारको कुरा त।
होइन, मानेका छैनन् हो। र राज्यले के हो भने उहाँहरूले स्रोतको सुनिश्चितता भन्दाखेरि कि राज्यले त्यो गरेर स्रोत सुनिश्चित गरिदिएर आर्थिक सहयोग गरिदिएर अथवा के गरिदिएर कि गराउनु पर्थ्यो हो, कि चाहिँ उहाँहरूलाई ल तपाईँहरू यो गर्नुहोस्, अरू चिजहरूमा हामी फेसिलिटेट गरेर अगाडि बढ्नु पर्थ्यो। यद्यपि निर्णय कार्यान्वयन नगर्नेकै फेभरमा त्यसपछिका निर्णयहरू भए, हामीले त्यहाँभित्र पनि विरोध राख्दा राख्दै। दोस्रो, कार्यान्वयन नगरेकोलाई कार्यान्वयन गराउने दुईवटा मध्ये एउटा उपाय हो कि उहाँहरूलाई राज्यले कन्भिन्स गर्नु पर्यो कि उहाँहरूलाई राज्यले कारवाही गर्नु पर्यो। राज्यले यो दुइटै चिज गरेको छैन। केवल के गरेको छ भने निर्णयपछि 18औं बैठकपछि पनि सम्माननीय प्रधानमन्त्रीजीको निर्देशनमा चिकित्सा शिक्षा आयोगले उपकुलपतिहरूलाई र प्रेस विज्ञप्ति निकाल्ने काम भएको छ।
अब आज 11 बजे बैठक पनि बस्ने कुरा छ आयोगको, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ बैठक बस्छ, अध्यक्ष रहने व्यवस्था छ।
हजुर,
आज यो विषयवस्तुले यत्रो दिनदेखि चिकित्सकहरू सडक आन्दोलनमा छन्, आन्दोलनका कार्यक्रम घोषणा गरेर अघि बढिरहेका छन्, यो विषयवस्तुले प्रवेश पाउला आज?
होइन, आज अवश्य नै प्रवेश पाउँछ।
तपाईँहरूको केही छलफल कुराकानी भएको छ?
होइन, अवश्य नै किन प्रवेश पाउँछ भने हामीले त आज एउटा एजेन्डा फेरि सम्मान्य प्रधानमन्त्रीज्यू अगाडि 16औंको कार्यान्वयन नभएको त हामी राख्छौँ। किनभने यो धेरै हिसाबले यसको एनालाइज गर्नु जरुरी छ। स्वास्थ्यको कुरा गर्दाखेरि एउटा पैसाको मात्रै कुरा भयो भन्ने होइन। दोस्रो के हो भने हामी चाहिँ राज्यले स्वास्थ्यलाई एउटा संवैधानिक हक भनिराख्दाखेरि गरेको निर्णय कार्यान्वयन गराउन सक्दैन भने यसको विचार गर्नु पर्यो। तेस्रो सबैभन्दा महत्त्वपूर्ण आजलाई हेर्नुपर्ने के हो भने यी युवा चिकित्सक जो अहिले आवश्यक चिकित्सकहरू हुनुहुन्छ उहाँहरू फ्रन्टलाइन फोर्स हो। हामीलाई अहिले इमर्जेन्सीमा केही पऱ्यो भने चाहिँ बसिदिनु पर्ने मान्छे त्यहाँ हो। भोलि केही वर्षपछि उहाँहरू नै विशेषज्ञ भएर आउने हो, उहाँहरूले नै यो देशको स्वास्थ्यको जिम्मेवारी लिनुपर्ने हो भने एउटा सानो निर्णय गरेको कार्यान्वयन गर्नलाई यत्रो दिन लाग्छ, सडकमा यसरी आउनुपर्छ भने होइन।
सरकार यो विषयमा चाहिँ किन यसरी चुकिरहेको होला जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो हो, राज्यले आफ्नो उपस्थिति कसरी देखाउने भन्ने कुरा महत्त्वपूर्ण रहन्छ।
कसरी देखाउनु पर्यो त?
होइन, राज्यले स्वास्थ्यलाई हामीले चाहिँ आम मौलिक हक भनिराख्दाखेरि, संविधानले भनिराख्दाखेरि राज्यले यो निर्णय कि पछि गर्न सक्थ्यो होला। निर्णय गरिसकेपछि त उहाँहरूले जसरी पनि यसको कार्यान्वयनमा चाहिँ दबाब दिनुपर्ने हो। उहाँहरूले सक्दिनँ भनेको अवस्थामा कि राज्यले अन्य विकल्पले आफ्नो निर्णय कार्यान्वयन गराउनु पर्यो। दुईवटाभन्दा तेस्रो छैन। र तेस्रो भनेको कि चाहिँ अहिले राज्य स्टर्न भएर तपाईँहरूले यो गर्नुहुन्न भने हामी कारवाही गर्छौँ भन्नुपर्ने हो, तर त्यो पनि अवस्था छैन। र यसको रिफ्लेक्सन भोलि कहाँ हो भने उहाँहरू अहिले झन्डै झन्डै 1000-1200 आवश्यक चिकित्सक जो सडकमा हुनुहुन्छ उहाँहरूले भोलि यो देश किन बस्ने, जहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकको सम्मान हुँदैन, कार्यान्वयन हुँदैन, जहाँ चाहिँ एउटा बेसिक चिजलाई तपाईँको यति लड्नुपर्छ निर्णय कार्यान्वयन गर्न भने हामीले स्वास्थ्यलाई या युवा शक्तिलाई या युवा चिकित्सकहरूलाई कुन दिशामा लान खोजिरहेछौँ?
हजुर,
आज हामीले जुन निराशा देखिरहेछौँ त्यो निराशामा हामीले थप्ने काम गरेका छौँ कि निराशा कम गर्ने काम गरेका छौँ? आज तपाईँले स्ट्याटिस्टिकली हेर्नु हो भने वर्षको 2000 माथि चिकित्सक चाहिँ यो देश छोडेर गइरहेछन्। भनेपछि हामी जबरजस्ती राज्यले के भने होइन तिमी जाऊ नेपाल नबस, यो देशमा पढे लेखेको मजदुरहरूको काम छैन, नपढेका मजदुरहरूको काम छैन, युवाहरूको काम छैन भन्ने भाष्य निर्माण गर्न कति सहयोग गरेका छौँ?
यसले त एउटा चिकित्सा क्षेत्रमा मात्र नभएर सम्पूर्ण क्षेत्रमा देशकै एउटा भविष्यमाथि पनि प्रश्न चिन्ह खडा भइरहेको छ भन्ने कुरा तपाईँले गरिरहँदा अब शिक्षक चिकित्सक दुवैजना अहिले सडक आन्दोलनमा हुनुहुन्छ, आन्दोलन गर्ने क्षेत्र पनि एउटै जस्तो छ।
डेफिनेटली हो। आज चाहिँ जो साथी होइन
यो अवस्थामा सरकारले दुईटै कुरामा के छ भने यहाँ पनि आयोगले बैठकबाट गरेका निर्णय कार्यान्वयन भएनन् भन्ने छ चिकित्सकको, शिक्षकको पनि पटक पटक गरिएका सम्झौता कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ चुकेको सरकार भन्ने आरोप छ। यो किन यसो गरिरहेको होला? तपाईँहरू त पटक पटक छलफल गर्नुभयो अनि यो आन्दोलनमा जानुभन्दा अगाडि अथवा या बैठकभन्दा पहिला पनि तपाईँहरूले छलफल गर्नुभयो। यो 48,737 रुपियाँ पैसा निजी मेडिकल कलेजहरूले चाहिँ दिनै नसक्ने हुन् कि के हो वास्तवमा?
होइन, अब मलाई भन्नुहुन्छ भने दिन नसक्ने भन्ने त मैले मान्दै मान्दिनँ।
सरकारले त दिनु भनेको छ।
हेर्नुहोस्, सिमिलर कोर्स 3 लाख रुपियाँ चाहिँ हाराहारी फिस लिएर निजी क्षेत्रले नै चिकित्सा शिक्षा आयोगबाट चलाएको छन् 48,700 दिएर। एक दोस्रो यो भनेको चाहिँ चिकित्सक उहाँहरूले आवश्यक चिकित्सक नभए यो सेवालाई त अर्को चिकित्सक लिएर पनि दिनुहुन्थ्यो हो, त्यसमाथि थप तपाईँले 23 लाख रुपियाँ पाउनु भएको छ। र समग्र यो किन होला भन्नुहुन्छ भने यो चाहिँ राज्यले शिक्षा स्वास्थ्यलाई हेर्ने दृष्टिकोण भन्छ। अघि तपाईँले भने जस्तो शिक्षकहरूले जसरी हामीसँग गरेका सबै सम्झौताका ठेली लिएर हामी आन्दोलनमा आउने हो भने त हामी वर्षौँ आन्दोलन गर्नुपर्छ, त्यति सम्झौता भएको छ। तर यहाँ प्रवृत्ति के भयो भने आन्दोलनपछि सम्झौता गरिदिने, निर्णय गरिदिने, कार्यान्वयन नगर्ने।
अब यसमा कुरा गरिरहँदाखेरि निजी मेडिकल कलेजहरूले चाहिँ सरकार गुहारिरहेको जस्तो पनि देखिन्छ क्या, उहाँहरूले चाहिँ स्रोत सुनिश्चित भए हामी तपाईँहरूको कुरा मान्न तयार भनिरहनु भएको छ त। फेरि
होइन, यो त सरकार गुहारेको होइन कि, यो चाहिँ निर्णय बन्धक बनाएको भन्छु मैले। यो निर्णयमा टेकेर आफ्ना चाहिँ भेस्टेड इन्ट्रेस्ट अथवा आफ्ना स्वार्थका, आफ्ना फाइदाका कुरा बाध्य गर्न राज्यलाई पारिएको भनेपछि किन भन्दाखेरि स्रोतको सुनिश्चितता भनेको उहाँहरूको अहिले शुल्क वृद्धि होला, उहाँहरूको चाहिँ सिट वृद्धि होला, र त्यसमा पनि हाम्रो भनाइ के हो भने शुल्क वृद्धि गर्नु छ भने आएको क्षेत्र अधिकारमा छ, गराउनुहोस् न।
एमबिबिएसमा कोटा थप्ने कुरा छ।
हो, कोटा थप्ने हो भने यदि कसैसँग क्यापेसिटी छ भने दिनुहोस्, हो, र त्यसमा पनि सक्नुहुन्छ विदेशीलाई दिनुहोस्। किन तपाईँले स्वदेशीलाई थप्नेतिर जानु हो भने हामीले अर्को समस्या निम्ताइरहेछौँ, हामी चाहिँ अर्को बेरोजगारीमा चाहिँ डाक्टरहरूलाई धकालिरहेछौँ। हो, हाम्रो सिस्टम के हो भने गभर्मेन्टले दरबन्दी नै नखोलिदिने, दरबन्दी नै नथपिदिने, अनि हामी प्रडक्सन मात्रै कति गर्ने भन्ने पनि त सोच्नुपर्ने होला राज्यले। हो, भनेपछि यो समग्र रूपमा फेरि सिट बढाउनमा पनि हामी कहाँनिर हो भने क्यापेसिटी छ, भोलि क्वालिटी छ भने कुनै पनि शिक्षामा लिमिट हुनु हुँदैन। त्यो मेडिकल एजुकेसन होस्, त्यो इन्जिनियरिङ होस्, त्यो ल होस्, त्यो आर्ट्स होस्, त्यो होस्। हो, मैले मेरो क्यापेसिटी डेभलप गरेर म पढाउँछु भन्दा पाउनु पर्यो। त्यो क्यापेसिटी भनेको के भने त्यहाँ फ्याकल्टी सङ्ख्या होला, त्यहाँ बेड सङ्ख्या भए, बिरामी सङ्ख्या भए, क्वालिटीका कुराहरू भए भनौँ न, होइन, दक्ष। र त्यसमाथि अझ मलाई चाहिँ भन्नुहुन्छ भने यदि हामीले त्यो क्यापेसिटी डेभलप गरेको भए यो देशभित्र बाहिरबाट पढ्न आउने को सम्भावना छ, मेडिकल एजुकेसन टुरिज्मको सम्भावना छ। तपाईँले युक्रेन वार हेर्नु हो भने 5000 इन्डियन चाहिँ फर्किएको अवस्था थियो, हामीसँग भए त्यसको 1000 त हामीसँग आउँथ्यो होला। यद्यपि यो भनिराख्दाखेरि दुईटा निर्णयलाई सँगै ल्याएर यसरी चाहिँ निर्णयलाई बन्धक बनाउने र राज्यले चाहिँ फेसिलिटेटरको काम गर्ने काम चाहिँ गलत हो भन्ने हाम्रो हो। 16 कार्यान्वयन गर्नुहोस्, अरू काम गर्दै गर्नुहोस्।
यो 16औं बैठकको कार्यान्वयन गर्ने कुरालाई चाहिँ कार्यान्वयन तहमा पुर्याउने कुरामा तपाईँलाई के लाग्छ, किन चाहिँ सरकार चुक्यो त, अथवा को को सरकारवालाहरूको कमी कमजोरी अथवा के कारण छ त यसमा चाहिँ, भित्री कारण चाहिँ के छ त?
होइन, सिम्पल यस्तो हो। पहिलो कारण त उहाँहरूको एउटा कुरा के भने हामीसँग सल्लाह नगरिकन निर्णय गरियो भन्नुहुन्छ, हो, त्यो गर्नु पर्थ्यो किन उहाँहरू एउटा स्टेक होल्डर हुनुहुन्थ्यो।
हजुर
दोस्रो कुरो के भने उहाँहरूले ऐनमा भएको व्यवस्था कार्यान्वयन गराउनलाई पनि यो निर्णयमा टेक्नुपर्ने बाध्यता जस्तो भयो, किन ऐनमा शुल्क रिभिजन गर्ने भन्ने प्रावधान रहेछ र सायद 78-77 सालदेखि आज हामी 82मा आउँदासम्म भएको रहेनछ। हो, त्यो अनुसार भएको भए उहाँहरूलाई पनि हो। तेस्रो सबैभन्दा के हो भने उहाँहरू निर्धक्क केमा हुनुहुन्छ भने राज्यबाट कुनै पनि काम कारबाही हाम्रो रोकिन्न, हामीलाई कुनै पनि कारबाही हुन्न भन्ने उहाँहरू निर्धक्क हुनुहुन्छ, किन त्यसपछिका निर्णय पनि त्यही पुष्टि गरेका छन्।
हजुर।
हो, त्यसपछिका निर्णयले उहाँहरू निर्धक्क हुन्छ भने किन पुष्टि भएको छ भन्नुहुन्छ भने 16 पछि 17 आउँदाखेरि उहाँहरूको एजेन्डामा छलफल भइराख्दाखेरि ठिक छ, तपाईँहरूले 16को निर्णय कार्यान्वयन गर्नुहोस्, हामी तपाईँहरूको गर्छौँ, तर त्यो आएपछि गर्छौँ मात्रै भनिदिएको भए त आज उहाँहरूले त बाध्य भएर गर्नु पर्थ्यो। हो, तर उहाँहरूले के भने पहिले हाम्रो गरिदिनुहोस् अनि यो निर्णय कार्यान्वयन गर्छौँ भने जस्तो भाष्यमा राज्य हिँडेको जस्तो छ। होइन, उहाँहरूले त आफ्नो फाइदाको कुरा गर्ने त उहाँहरूको पनि हक हो, उहाँहरूले पनि व्यवसाय गर्नुभएको छ। तर राज्यले के गर्नु पर्थ्यो भने ठिक छ, तपाईँहरूको कुरामा हामी पोजिटिभ छौँ, हामीले बनाइदिन्छौँ। जस्तो 18मै भन्नुहोस् कार्यदल बनिराख्दाखेरि चाहिँ 16औँको सुनिश्चित भएपछि यो कार्यदलले काम गर्नेछ भन्ने एक लाइन थपिदिएको भए त आज त यो स्थिति आउँदैन थियो नि त।
अनि अहिले जस्तो तपाईँहरूले एउटा विज्ञप्ति नै निकालेर अस्पताल मेडिकल कलेजमा आकस्मिक र सघन उपचार सेवा बाहेकका सेवाहरूमा सहभागी नहुनु भन्नुभयो। अब तपाईँहरू अधिकारको लागि अथवा चिकित्सकहरू अधिकारको लागि लडिरहँदा बिरामीको अधिकार हननको कुरालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, हामीले कसैको पनि अधिकार छोडेका हनन गरेका छैनौँ। हाम्रो लडाइँ यो देशको समग्र स्वास्थ्यको चिन्ता हो। हो, तपाईँले अहिले चाहिँ यहाँ एउटा बत्ती निभ्यो भनेर लोड सेडिङ हो भन्नु मिल्छ र? अस्पतालमा इमर्जेन्सी सेवा, आइसियु सेवा भनेको जहाँ चाहिँ ज्यान जाने हो एक। दोस्रो, हामीले किन एक दिन मात्रै गऱ्यौँ? आज चाहिँ सारा चिकित्सकहरूले अनिश्चित गर्नु पर्थ्यो भन्दाखेरि हामीले त्यो दिनसम्म राज्य चाहिँ हामीलाई चिकित्सक सङ्घले नेतृत्व नगर्दासम्म राज्यले यो मुद्दामा ध्यानै नदिएको हामीलाई महसुस गर्यो। र त्यसो सबैभन्दा के हो भने नि, जिम्मेवारी सबैको बराबर हुन्छ। हामी त त्यो यो सेवा दिने त सिपाही हौँ, हामीलाई तपाईँले सडकमा नआउने बनाउनु पर्ने त राज्य होइन। र राज्यले नै यस्तो बनायो कि मैले त भन्छु तपाईँको स्वास्थ्यको हिसाबमा स्वास्थ्यकर्मीका चिकित्सकका हक हित सुविधादेखि दरबन्दीदेखि यी तमाम विषयमा आजसम्म पनि कुनै पनि दल, कुनै पनि राजनीतिक कर्मीहरू इमान्दार नभएको प्रतिबिम्ब हो कि। यदि इमान्दार हुन्थ्यो भने त हामी त त्यही काम गर्नु परेको हौँ। हामीले चाहिँ 24-24 घन्टा किताब चाहिँ तपाईँको गीताभन्दा ठुला किताब पढेर हामीलाई माइतीघर मण्डलामा घाम ताप्नु भन्नु हो र हो, हामीलाई त्यही नै गर्नु थियो भने होइन, हामी हो हामीले
भनेपछि पेसागत सुरक्षाप्रतिको प्रतिबद्धता चाहिँ अब जमैको अधिकारकै कुरा भन्न खोज्नु भएको।
होइन, राज्यले हामीले सडकमा नआउने बनाओस् भन्छु कि। तपाईँ वीर अस्पतालमा जाँदा त्यहाँ चाहिँ तपाईँको ओपिडीमा तपाईँले 72 घन्टा नसुतेको डाक्टर खोज्नुहुन्छ कि फ्रेस डाक्टर खोज्नुहुन्छ? त्यो सङ्ख्यामा डाक्टर उपलब्ध गराउनु पर्यो होइन?
अब यसै पनि दक्ष जनशक्ति डाक्टरहरूको अभावै छ देशमा, यसले पलायनको कुराहरूलाई पनि थप प्रोत्साहन गर्छ नि होला।
एक्ज्याक्टली,
अब निजी मेडिकल कलेज सञ्चालक, सरकार र तपाईँहरू बिच पनि विभिन्न समयमा अब छलफल भइरहेको छ।
अवश्य गर्छ।
शनिबार मात्रै शिक्षा मन्त्रीलाई भेट्नुभयो, लामै वार्ता पनि भयो होला, स्वास्थ्य मन्त्रीज्यूलाई पनि भेट्नुभयो।
स्वास्थ्य मन्त्रीज्यूलाई पनि भेट्यौँ, उहाँलाई पनि भेट्यौँ।
खास कुरो के भयो, निष्कर्ष निक्लिने कुरा पनि थियो, किन निक्लिएन?
होइन, निष्कर्ष यस्तो छ, अब अहिले होइन, अहिले अब उहाँहरू अलिकति फ्लेक्सिबल चाहिँ हुनुभएको छ। तर यहाँ फ्लेक्सिबल भने अब उहाँहरूले चाहिँ हामी अब आउनेलाई दिन्छौँ, अहिले भएकालाई दिन्नौँ भन्थ्यो, अब हामी दिन्छौँ भन्ने, दिन सक्छौँ भन्ने लाइनमा आउनुभएका छौँ निजी मेडिकल कलेजहरू।
फ्लेक्जिबल भनेको कस्तो हिसाबमा? स्वास्थ्य मन्त्रीज्यूले के भन्नुभयो?
स्वास्थ्य मन्त्रीज्यूले उहाँहरूले यो कार्यान्वयन गर्नु भएन भने मेरो क्षेत्र अधिकारमा भित्र बसेर मैले के कारवाही गर्नुपर्छ भन्नुभएको छ। शिक्षा मन्त्रीज्यूले म नयाँ भएँ, मैले बुझेकै छैन भन्ने खालको कुरा गर्नुभएको छ। हो, अब कतातिर बढ्दैछ भन्दाखेरि मूलभूत त अब प्राइभेट सेक्टरले कन्भिन्स भएर दिन्छु भनिसकेपछि एक स्टेपको पोजिटिभिटी हो, त्यसलाई हामीले स्वागत गर्छौँ। तर अब अहिले पनि समस्या कहाँनिर गाँठो छ भन्दाखेरि सडकमा भएकाहरू विश्वस्त किन हुनुहुन्न? उहाँहरू विश्वस्त हुनुहुन्न। उहाँहरूले अहिले मलाई लेखितमा के भन्नुहुन्छ, 24 घन्टाभित्र पैसा हाल्ने हो भने हामी आन्दोलन फिर्ता गर्छौँ, नभए गर्दैनौँ भनेर दिइराख्नु भएको छ। यो किन आयो भन्दाखेरि यत्रो लामो समय राज्यले जुन मौनता साध्यो, राज्यसँग विश्वास भएन। उहाँहरूले जुन पटक पटक हामी दिन्नौँ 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 भन्ने अभिव्यक्ति भयो, उहाँहरूसँग भएन, थप भएन, तिमीहरूलाई चाहिँ कारवाही गर्छौँ, तिमीहरूलाई पख यो गर्छौँ भन्ने खालका अभिव्यक्तिहरू पनि आएका छन्। हो, यद्यपि उहाँहरूले ल एउटा टाइमलाइनभित्र हामीलाई दिन्छौँ भनेर हामीलाई र राज्यलाई सुनिश्चित गर्नु पर्यो र राज्यको पनि ले पनि ल दिएनन् भने हामी यो प्रणालीबाट दिन्छौँ भन्ने के हुनु पर्यो होइन। अझ the better the best त के हो भने उहाँहरूले हालिदिनु पर्यो। आखिर उहाँहरूले त 2 महिना चान्चुन त यो निर्णय त भएको थियो, कुनै न कुनै दिन त हाल्छौँ भन्ने त थियो होला भने कति दिनमा सकिन्छ यो गर्नु पर्यो। र दोस्रो के हो भने यी सँगसँगै उठेका अन्य कुराहरू, हाम्रा चाहिँ आवश्यक चिकित्सकका ड्युटी आवर्सका कुरा, सुरक्षाका कुरा, अब फर्किँदाको आत्मसम्मानको कुरा, किनभने उहाँहरू त फर्किराख्दाखेरि त्यही कलेज पढ्न जानु छ
त्यो निर्वाह भत्ताको मात्रै कुरा भएन भन्न खोज्नु भएको।
होइन। निर्वाह भत्ताको भन्दा पनि त्यो वातावरण बनाउनु पऱ्यो कि विश्वास हुनु पऱ्यो।
हजुर,
किन आज मलाई पढाउने, मसँग काम गर्ने सिनियर र जुनियर नै चाहिँ त्यहाँ पोख्त आन्दोलनकारी भन्ने भयो, अथवा उहाँहरूको गाइडहरू नै त्यो हुने भयो भने त्यसले मजा आउँदैन। उहाँहरूको कलेज जहाँबाट आउनुभएको छ, त्यही भएर अलिकति संयमता आन्दोलनमा हामी बसेकोले अप्नाउनु पर्छ भनिराख्दाखेरि त्यो वातावरण राज्य र मेडिकल कलेजका सञ्चालक साथीहरूले बनाउनु पर्यो। र मैले त उहाँहरूलाई पनि के भन्छु, पटक पटक भनेको छु भने तपाईँहरू अलिक उद्धार भइदिनुहोस्, किनभने तपाईँहरूले उहाँहरूलाई दिएर अलिकति खुसी बनाइदिँदाखेरि उहाँहरूले जो नेपाली बिरामीको सेवा गर्नुहुन्छ उहाँहरूले बेटर सर्भिस पाउने हो। बेटर सर्भिस पाएपछि त बिरामीहरू त तपाईँहरू कहाँ बेसी आउँछन्।
आखिर त इन साइकल त फाइदा त तपाईँहरूलाई पनि छ। दोस्रो कुरा के हो भने सम्मानको कुरा होइन, हामीले आन्दोलनै नगरिकन पैसा दिनुभयो भनेको भए तपाईँहरू कति सम्मानित हुन्थ्यो हो होइन? भाइ बहिनी हो, त्यति नसके पनि होइन भाइ बहिनी हो, हाम्रो केही मजबुरीले हो, हामी दिन्छौँ नआत्त्यौ भनेर मिठो स्वरले भनिदिनु भएको भए पनि आज यो स्थिति आउँदैन थियो
हजुर, अब आज समस्याको समाधान अब कसरी गर्न सकिएला? आज समस्याको समाधान हुने सम्भावना कस्तो छ आजको आयोगको बैठकमा?
होइन। अब सम्भावना छ। अब हामीले त सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही नै भन्ने हो कि पटक पटक उहाँको निर्देशन, उहाँको चाहिँ जुन जेनरोसिटी निजी मेडिकल कलेजहरूको मुद्दामा देखाउनु भएको थियो, त्यसको बावजुद यो डिसिजन कार्यान्वयन नहुनु भनेको सम्माननीय प्रधानमन्त्रीज्यूको अवमूल्यन हो भन्छु मैले यसलाई।
सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँहरूले यो आन्दोलनको क्रममा उहाँको सचिवालय अथवा उहाँहरूसँग केही छलफल गर्ने कुरा भयो?
हामी पटक यो आन्दोलन सुरु भइसकेपछि चाहिँ उहाँको सचिवालयबाट मलाई अस्ति चाहिँ फोन गरेर कार्यदलको के हो भन्नुभएको थियो। मैले कार्यदलको कुरा भइरहेछ, तर हामी सडकमा छौँ, यो निर्णयको कार्यान्वयनमा पनि भूमिका खेलिदिनुहोस् भनिसकेपछि त्यहाँबाट पनि मेडिकल कलेजहरूको बोलाएर पोजिटिभ नै कुरा आएको छ।
पोजिटिभ हुनुहुन्छ?
यद्यपि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज हामीले भन्ने के हो भने उहाँहरूसँग कि यति दिनमा भन्ने खालको एउटा कमिटमेन्ट भयो भने मैले कन्भिन्स गर्न सक्छु होला, होइन सक्नुहुन्छ भने पैसै हाल्न लगाइदिनुहोस्, होइन भने यो निर्णय चाहिँ यसरी बन्धक हुँदाखेरि अब के कसरी अगाडि बढ्ने, कसरी कारवाही गर्ने नगर्ने भन्ने चाहिँ राज्य सिरियस हुनु पर्यो भन्ने हाम्रो ऊ हो। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई र पुरै आयोगका सदस्यहरूलाई मेरो अनुरोध के हो भने हामी कुनै पनि चिकित्सा शिक्षालाई राम्रो बनाउने, अब्बल बनाउने, सबल बनाउनेमा नेपाल मेडिकल एसोसिएसन बाधक होइन, हामी साधकै हौँ। यद्यपि बन्धक बनाएर निर्णय बनाएर यो गर्नु हुँदैन। आज पनि हामीले रिक्वेस्ट गर्ने र हामीले सम्माननीय प्रधानमन्त्रीलाई भन्ने त्यही हो, उहाँहरूले यदि गर्नुहुन्न, अब पनि गर्नुहुन्न भने राज्यले कारवाहीको बाटो सोच्नु पर्यो। होइन, उहाँहरूले अहिलेसम्म अब यो 2-3 दिनमा उहाँहरू धेरै पोजिटिभ भएर आउनु भएको छ होइन, त्यसलाई चाहिँ एउटा ग्यारेन्टी गर्ने मोडालिटीमा जानु पर्यो कि जो सडकमा हुनुहुन्छ साथीभाइहरू उहाँहरूले पनि होइन यति भइसकेपछि चाहिँ दिन्छन् है भन्ने वातावरण बनाउनु पर्यो। या अझ बेस्ट त के भने कुनै माध्यमबाट उहाँहरूलाई पैसै हालिदिएर फिर्ता गर्नु पर्यो, ताकि फेरि चाहिँ होइन दिएनन् हामी फेरि सडकमा आउनुपर्छ भन्ने भएन। हामी त यो मुद्दालाई यति लामो समयसम्म जानुपर्छ भन्ने नै मान्दैन। यो त 16मा निर्णय भएपछि माघ 25मा निर्णय भएपछि अहिलेसम्म कार्यान्वयन भइसक्नु पर्थ्यो हो।
तत्काल कार्यान्वयन हुनुपर्थ्यो भन्ने कुरा। हजुर,
किन कलेज सञ्चालकलेहरूले पनि त राज्यका कतिवटा कार्यक्रम त उधारमा चलाइराख्नु भएको छ त भने 50 करोडमा अर्को 1 करोडले के फरक पर्थ्यो होला। तर यो कस्तो भने सबैभन्दा यो मुद्दाको मूल सङ्कट मैले देखेको भनेको विश्वास। यहाँ न उहाँ निजी क्षेत्रलाई राज्यप्रतिको विश्वास हो, न राज्यलाई निजी क्षेत्रप्रतिको विश्वास चाहिँ विश्वासमा अडिग हुनु हो।
न राज्यलाई निजी क्षेत्रप्रति।
यो दोहोरो उसमा हामी चाहिँ मारमा पऱ्यौँ।
भनेपछि अब यो समस्या चाँडै समाधान हुनको लागि चाहिँ तपाईँहरूको भूमिका के रहन्छ अन्त्यमा भनिदिनुहोस्।
होइन, हाम्रो भूमिका भनेको हेर्नुहोस्, हामी यो मुद्दामा पहिलेदेखि काम गर्दाखेरि हामीले के सोचेका थियौँ र के खोजेका थियौँ भने यो दुवै वेमा विन विन हुने गरी यो आउँछ। अहिले पनि निजी मेडिकल कलेजका सञ्चालक साथीहरूलाई त्यो उदारता देखाएर यति यथाशीघ्र उहाँहरूले यसलाई सम्बोधन गर्नु पर्यो र उहाँहरूका जुन जायज कुराहरू छन्, मैले अघि नै भने जस्तो शुल्क रिभिजन ऐनमा रहेछ हो। अब हामी चाहिँ यसरी काम गर्न चाहन्छौँ कि ऐनमा भएको चिजबाट उहाँहरूले फेरि चाहिँ कुनै निर्णय आयोगको बन्धक बनाउने गरी काम नहोस्। त्यो यदि अटो अपडेट मोडलमा जानु पर्यो हो। जुन सिट निर्धारणका कुरा छन्, आयोगले धेरै काम गरिसकेको रहेछ होइन, त्यसमा वैज्ञानिक हिसाबले अगाडि बढ्नु पर्यो। तर यो भनिराख्दाखेरि के भन्नुहोस्, मुख्य आजको मुद्दा पनि के भने उहाँहरूले हामी यति दिनमा अथवा हामी भोलि पैसा हालिदिन्छौँ भन्ने उदारता देखाएरै आउनु पर्यो। त्यसपछिका बाँकी कुराहरू भनेको फेरि सबै पक्ष बसेर गर्न सकियो। तर अहिलेको आन्दोलनको स्पिरिट त के हो भन्दाखेरि तिनवटा, एक, हामीले पढ्न जसले खोजेका छौँ अथवा पीजीको जसले जाँच पास गरेका छौँ हामी पढ्न जानु पर्यो। दुई, सोह्रौँ निर्णयमा हामीले जसले पैसा पाउँछौँ भनेर निर्णय भएको छ हामीले पैसा पाउनु पर्यो। तिन, आन्दोलनको क्रममा जे जसो भए पनि ससम्मान हामीले बाँच्न पाउनु पर्यो, फर्किन पाउनु पर्यो। र चार, हाम्रा ड्युटी our, हाम्रा बिदाहरूका कुराहरूलाई वैज्ञानिक रूपले नीति बनाएर यसलाई कार्यान्वयन गर्नु पर्यो, न कि बदुवा मजदुर जस्तो भनौँ न घोटिया घोटै गर्ने गरी आफ्नो आत्मसम्मान बेचेर काम गर्नु पर्यो भन्ने।
हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कान्तिपुर टेलिभिजन मार्फत हाम्रो कुरा राख्न दिनुभएकोमा कान्तिपुर टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिलविक्रम कार्की। आज हामीले जारी चिकित्सक आन्दोलन र सरकारवालाको भूमिकाका विषयमा कुरा गऱ्यौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।